त्यो के भनेर यस्तो नि क्वेसन गर्छ भने, यसरी नि क्वेसन गर्ने हो, के गर्दैछ भने सरकारको तयारी देखाएको छ नि, हामीले यत्रो काम गरिरहेको छौँ यहाँ।
सरकारको तयारी चाहिँ के छ?
तपाईँले आफ्नै आँखाबाट देख्दा देख्दा नि त्यसो भन्नु मिल्छ?
होइन, तपाईँ निकै नै तयारीमा हुनुहुन्छ, खट्नु भएको छ,
अनि यहाँ
तयारीमा कुनै कमी छैन।
देखेका छौँ।
हामीले देखेको हामीले
उहाँ ऊ पत्रकार साथीहरू सबैजना भित्र हेरिराख्नु भएको छ, के गरिरहेको छ सरकार, के भनेर त्यसरी
तपाईँ अहिले खट्नु भएको छ, तयारी चाहिँ के छ भनेको, अरू के होला?
तयारी त गरिरहेछ नि, सरकारले गर्नुपर्ने राम्रो गर्दै हुनुहुन्छ, यसका लागि धन्यवाद गृहमन्त्रीज्यू, तपाईँलाई हामी धन्यवाद
तयार बिहान
अब उद्धारको लागि सरकार कसरी
दिन्छौँ।
हजुर।
तयारी गरिरहेको छ?
अनि उद्धारको लागि तपाईँको सबै सामानहरू सबै हामीले रिलिफ डिस्ट्रिब्युसनको लागि सामानहरू, पहिलो चाहिँ हाम्रो प्राथमिकता रेस्क्यु हुन्छ क्या।
थोरै छलफल यो।
अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ होइन, कुनै पनि कसैका लागि प्राइभेटली उडाउनु पाइँदैन अहिले, सबै रेस्क्युमा फोकस गर्नु, किन रात पऱ्यो भने रेस्क्यु गर्न गाह्रो हुन्छ। सो पहिलो प्राथमिकता भनेको चाहिँ हामीले चाहिँ रेस्क्युको लागि हेलीहरू सबै डिप्लोय गरेर रेस्क्यु टिमहरू त्यही अनुसारमा डिप्लोय भइसकेको छ अहिले चाहिँ, बुझ्नुभयो। यसपछि भने सेकेन्ड रिलिफ अनि उहाँहरूले बस्ने व्यवस्थाहरू छुट्टै हुन्छ नि त त्यो त होइन, त्यस्तो होइन।
तपाईँ आफै पनि जानुहुन्छ के छ फिल्डमा जाने तयारी?
यो क्षतिको केही आकलन आयो गृहमन्त्रीजी?
अहिले हेलीमा चाहिँ एकदम नेक्स्ट लेभल ड्यामेज छ हजुर, यो एकदम सिरियस कन्डिसन छ, नेक्स्ट लेभल ड्यामेज छ। माथिको ग्लेसियर फुट्या छ, त्यो फुटेको अनुसारमा तपाईँको पुरै बस्ती बगाएको छ होइन। ड्यामेजको अहिले आङ्कलन नै गर्नु सकिँदैन, नेक्स्ट लेभल छ
गृहमन्त्री जस्तो सेकेन्ड टाइम पनि जान सक्छ भन्ने खालको अलर्ट आएको छ, के हो यो चाहिँ?
हो। यो सेकेन्ड टाइम पनि जानु सक्छ होइन। अब 7 मिटरसम्म अझै पनि पानी छ त्यहाँ भनेर भन्ने कुरा छ होइन। त्यही भएर अझै पनि हामीले चाहिँ हाई अलर्टमा राखेर त्यहाँको मान्छेहरूलाई चाहिँ इभ्याकुएट गर्नुपर्नेहरू हामीले चाहिँ गरिरहेको छौँ त्यसमा चाहिँ अहिले मेन। तर अहिले चाहिँ अब तपाईँहरूको अब चान्स पाइहाल्यो होइन, मिडिया मार्फत म एउटा के पनि भन्न चाहन्छु, जहाँ जहाँ रेस्क्यु चाहिरहेछ त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीलाई हेलिकप्टरहरू उडाउँदाखेरि सजिलो चाहिँ हामीलाई के हुन्छ भने त्यहाँ आगो को कोसँग लाइटर होला के के छ होला, त्यहाँ चाहिँ कुनै आगो बाल्यो भने चाहिँ हाम्रो ठ्याक्क त्यो सिग्नल पाउँछौँ क्या हामीले कहाँबाट रेस्क्यु गर्ने भनेर होइन। अनि सबै सहायक सिडीहरूको हामीले नम्बर पब्लिस गरिदिन्छौँ, त्यही नम्बरमा चाहिँ कल गरेर हामीले यो यो ठाउँमा हाम्रो रेस्क्यु चाहियो भनेर भन्यो भने चाहिँ हामी त्यही अनुसारमा रेस्क्यु गर्नु थाल्छौँ हामीले चाहिँ होइन। तर मेन चाहिँ अब थाहा हुँदैन नि त, अब हामीले रेस्क्यु चाहियो भनेर भन्दाखेरि सिग्नल त चाहियो, सिग्नल चाहिन चाहिँ हामीले कस्तो हुन्छ नि, हामीले पहिला रेस्क्यु गरेका छौँ यो कुरामा चाहिँ सिग्नलको लागि चाहिँ एउटा सानो हेलिप्याड जस्तो बनाइदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ अब अलि हेलिप्याड भन्नाले अलिक यो ठाउँ चाहिँ भनौँ न अलि एउटा हेलिकप्टर अट्ने ठाउँ होइन, हेलिकप्टर अट्ने ठाउँ बनाउनु पर्ने हुन्छ र त्यो ठाउँमा आइडेन्टिफाई गरेर त्यहाँ आगो बालेर चाहिँ तपाईँको धुवाले सिग्नल दिनुपर्छ। त्यसपछि चाहिँ हामीलाई रेस्क्यु गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि चाहिँ यो चाहिँ एउटा सबैजना सर्वसाधारणलाई चाहिँ नोटिस। उठ्ने उछिनहरू के के राति सुत्न गाह्रो हुन्छ अब चाहिँ होइन। अनि त्यसपछि त्यहाँ सेनिटेसनको पार्टहरू हुन्छ, त्यो सेनिटेसनको पार्टहरू, खानाहरू, ओढ्ने ओछ्यानहरू चाहिँ रेडी गरिहाल्नु। तर फर्स्ट चाहिँ यता छुट्टै टिमले गर्दै गर्छ, तर हामीले यतापट्टि रेस्क्यु टिम चाहिँ छुट्टै हुनु पऱ्यो कि, रेस्क्यु टिमले रेस्क्यु गर्दै गर्छ है। म एकछिन एयरपोर्ट पुगेर आउँछु एकछिन।
गृहमन्त्री उहाँ अगाडि विभिन्न घटनाहरूमा पनि सक्रिय हुनुहुन्थ्यो नि त, देखिन्छ सबभन्दा कामकाजी मन्त्री कोही देखा पर्छ हाम्रो नजरमा भने अरू सबै सुतेका जस्तो लाग्छ कि काम गरिरह होला नि भित्रभित्र। हामीलाई जनतासित डे टु डे प्रत्यक्ष नभएको कारणले हामीलाई सम्पर्क थाहा नभए पनि होला, तर चाहिँ नि जनतासित सम्पर्क भएको यही दुईवटा मन्त्रालयले मजाले काम गरिरहेको देख्छु मैले। राति सुतेको बेलामा आयो भए के हुन्थ्यो, यो त बिहान घाम थङ्ग घाम लागेको छ, स्कुल चलिरहेछ, अफिस गइरहेछन् मान्छे, प्रार्थना चलिरहेछ, गडङ्ग गुडुङ के भयो भनेर सबै अकस्मात भए भुइँचालो जस्तो भयो। अब अकस्मात त बिहान आइरहेछ, बिहान एक्कासी के गडाङ गुडुङ के भयो, यहाँ भूकम्प आयो कि पहिरो गयो कि मान्छे थाहै पाएनन् कि के भयो यहाँ। भूकम्प आएको कारणले हिमताल त्यसै पनि जोखिममा छ नै, यो भूकम्पको कारणले जोखिम हुने हो। हिमताल फुटेपछि त यो अब हिमताल अहिले एउटा फुट्यो, यही कारणले अर्को पनि फुट्नु उठ्न लागेछ कि। भूकम्प त भूकम्पीय क्षेत्र नै हो यो। भूकम्प यो टिबेटन प्लेटुमा नेपाल बोर्डर भारत के अरे चिन बोर्डरको बिचमा भूकम्प आइरहेको त छ जहिले पनि, अकस्मात भएको छ कि यो। 38-39 सालमा पनि नेपालमा धेरै नोक्सानी भयो, तर मानवीय क्षति, व्यक्तिहरूको क्षति, सार्वजनिक संरचनामा धेरै क्षति भयो, तर व्यक्तिहरूको बस्तीहरूको त्यत्रो भौतिक र मानवीय क्षति चाहिँ नि मैले नेपालको बाढीमा देखेको थिएन। जुन चाहिँ नि बाढी भनेको बर्खासित रिलेटेड, यो बर्खाबाट होइन। सेना नहुने भने के हुन्थ्यो भन्ने कुरा भदौ 24मै देखियो। सेना नगएको भए कप्तानगञ्जमा के हुन्थ्यो, सर्लाहीमा के हुन्थ्यो हामीले हेरिसक्यौँ। प्रहरी सुरक्षाकर्मीहरूलाई सक्षम साधन सम्पन्न बनाउनु भएन भने एक दिन पनि उनीहरूले घटनालाई चाहिँ नि सम्हालेनन् भने देश रहन्न। उग्लो फुटेर एकैचोटि आएको त एकदमै त्यो टाइम लागेकै छैन के, बितेर जाने बितेर गए, जीवितहरू हरिकङ्गाल भए। हामी धनी गरिब तेरो मेरो या या गर्छौँ, के रहेछ निमेषको जिन्दगी रहेछ नि त।
प्रकृतिसँग त हाम्रो के नलाग्ने रहेछ।
हो, यही कुरा त मेरो भनाइ हो नि, माया छैन कि यिनीहरूलाई। मैले भन्छ राष्ट्रको देशको माया छैन भने प्रस्ताव लिएर जानु सरकारमा, सरकारको समस्या सुन्नुहोस्। 4 दिन चल्दैन यो सरकार भनेर चाहिँ 5 महिनामा ढल्छ भनेको छ कि हो कि जसको हातमा हामीले जिम्मा दिएछौँ।
हामी आफ्नै खिचतानीमा अल्झिराखेका छौँ होइन।
सरकारी पैसा जहाँबाट आएको होस् खर्च गर्न महाजटिल छ यो देशमा। सब राम्रो भयो भन्नुहुन्छ, देश महासङ्कटमा छ पनि भन्नुहुन्छ। फेरि भने के हो त, त्यसमा के गर्नुभयो त तपाईँले सङ्कट मोचनको लागि? पहिलेदेखि कस्तो कस्तो उन्नति हो, कस्तो उपलब्धि हो, जुन उपलब्धि टिक्नलाई हामी अब अहिले एकै रातमा खतम भयो।
यो सोच्नु पऱ्यो नि, तर्कले दुनियाँलाई ठगेर हिँड्न सक्ने पेसा रहेछ कि, कसरी झुट बोल्ने, तर्कपूर्ण तरिकाले लजिकल्ली झुट कसरी बोल्ने भन्ने रहेछ कि हो। हामी त्यसमा लटपटेका छौँ, विकल्प पनि देखा पर्दैन, त नि क्रान्तिहरू हुन्छन्। नोक्सानको त हिसाब किताबै अहिले गर्न सक्नु, कसरी हिसाब किताब गर्छ, कसैलाई अनुमान जति गर्नुहोस् न। ए भाइ 20 खरब भने 20 खरब भने नेपालको बजेट हो एक वर्षको।
कार्यक्रममा हार्दिक स्वागत छ भीमज्यू।
हजुर नमस्कार।
आज आएको एकाएकको बाढीले सिङ्गो देश नै स्तब्ध बनेको छ र देश शोकाकुल बनेको छ। उपाध्यायज्यू, यो देशमा अचानक एकाएक जुन खालको रसुवाबाट बाढी आयो, अरबौँ सम्पत्तिको क्षति, मानवीय क्षति त्यस्तै छ, हाम्रा संरचनाहरू भएका छन्। हामी स्तब्ध तरिकाले तपाईँसँग बहस गर्दैछौँ। आज देशमा जे भइराखेको छ, जे भएको छ, सरकारले जुन खालको चाहिँ संयन्त्र प्रयोग गरेको छ, पार्टी सभापतिले, प्रधानमन्त्रीज्यूले, मन्त्री परिषदको बैठकबाट सभामुखज्यूले, सिङ्गो राज्य नै आज यो शोकाकुल अवस्थामा विपदमा लागिराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ? यो घटना अकस्मात हाम्रो देशमा कसरी आइपर्यो?
अहिले यो सबै विवरण त आएछन्, तर चाइनातिरको सूचना अनुसार एउटा भूकम्प आयो। नेपाल जहिले पनि नेपाल चाइना यो हिमालयन रेन्जहरू, यो हिमतालहरू छ नि, हिमतालको फुटेर कुनै पनि बेला जोखिम हुनसक्छ भन्ने क्षेत्र नै हो कि। र भूकम्पको कारणले हिमताल फुट्यो र हिमताल फुटेपछि एकदम अकस्मात यता पनि चाइनामा पनि नोक्सान भएको छ होइन। अब चाइनाले त नोक्सान भएको छ, मानवीय क्षति त पूर्ति गर्न सक्दैन, तर भौतिक त चाइनाले फाटेको पठाइ,
चीनका राष्ट्रपतिले पनि उद्धार राहतमा लाग्न ठुलो क्षति भएको आकलन गर्नुभएको छ।
उप प्रधानमन्त्री पनि पठाउनु भएको छ नेपालसहित यता हेर्न, नेपालकोमा पनि यस्तो नोक्सान भएछ भन्ने कुरा राष्ट्रपतिले बोलेको पनि बुझिन्छ। यो नेपालले प्रष्ट रूपमा पहिला पहिला पनि यस्तो भएको थियो अरे होइन, तर हामीले रेकर्डमा हामीलाई त्यो यो स्मरणमा नभएको, तर यो ग्लफ भन्छ नि, यो हिमतालको जोखिमको फुट्दाखेरि कति असर पर्छ र हाम्रा नदीहरू जो भोटेकोशी भए, यहाँबाट त्रिशुली भयो, यसमा भएका हाम्रा ठुला ठुला ऊर्जा पूर्वाधारहरू होइन, हाइड्रो पावरहरू धेरैलाई नोक्सान पारेको हुनाले यसले मानवीय क्षति त छँदैछ, मलाई लाग्छ हजारौँजना मान्छे बेपत्ता छन् होइन, अझै सम्पर्कमा छैनन् अथवा चाहिँ कहीँ सुरक्षित बसेका छन्, उनीहरूसित सम्पर्क छैन, त्यो स्थिति छ।
हजुर। हो।
त्यसले गर्दा यो नेपाललाई अभूतपूर्ण नै भयो यो त्रिशुली नदी अथवा नारायणी नदी, भोटेकोशी नदीमा को सेरोफेरो दायाँमा बगरहरूमा अथवा त्यसको छेउमा तटीय क्षेत्रमा बस्ने बस्तीहरू र त्यहाँका जनताहरूलाई ठुलो के भन्छ यो आघात परेको छ र यसलाई अहिले चाहिँ तुरुन्तै उद्धार गर्ने र उनीहरूलाई चाहिँ नि घाइतेलाई उद्धार गर्ने, अब फँसेकोहरूलाई उद्धार गर्ने र उनीहरूलाई चाहिँ नि राहत वितरण गर्दै अहिले चाहिँ खाने बस्ने र औषध उपचार गर्दै रहेर त्यसपछिको अर्को चरणमा जुन हामीलाई पर्छ त्यो रिहेबिलिटेसनको भन्छ, पुनर्निर्माणको चरण छ नि, योभन्दा धेरै जटिल, धेरै पैसा लाग्ने, धेरै समय लाग्ने र त्यो प्राविधिक रूपले सुरक्षित बस्ती बसाल्नुपर्ने, जसरी हामीलाई गोर्खा भूकम्प पछिको समस्या भयो नि, त्योभन्दा पनि चर्को समस्या आइपर्ने यहाँ देख्छु।
हो। हजुर।
र यो नदीमा आएको हुनाले भूकम्पमा चाहिँ नि निजी घरहरू भत्के, अहिले नदीमा आएकोले सार्वजनिक पूर्वाधारको संरचनाहरू पनि भत्केको हुनाले धेरै ठुलो क्षति भएको छ। मानव क्षतिको त हिसाबै गर्न भएन। मानव क्षति पनि मलाई लाग्छ बाढी पनि पानी परेको पनि होइन, हामीतिर अकस्मात आएको छ, पानी परेको पनि होइन, मुसलधार पानी परेको भए यो परेको भए मान्छे अलिक सतर्क पनि हुन्थ्यो होला। अब अकस्मात त बिहान आइरहेछ, बिहान एक्कासी के गडाङ गुडुङ के भयो, यहाँ भूकम्प आयो कि पहिरो गयो कि मान्छे थाहै पाएनन् कि के भयो यहाँ भनेपछि हामी अलिअलि नेपालीहरूको प्राविधिक क्षमताको कमी पनि म यहाँ देख्छु।
हजुर।
साइरन बजाउने, पहिले सतर्क गराउने, अनि त्यो सतर्क गराएर हरेकको घरमा चाहिँ सूचना पुग्ने लाग्यो।
कसैलाई पनि लाग्दा पनि लागेन होइन उपाध्यायज्यू, आज यस्तो अवस्थामा घाम लागिरहेको अवस्थामा यति ठुलो चाहिँ भितन्डा खालको चाहिँ बाढी आयो भन्ने।
बाढी बर्खाले आएको होइन नि, फरकै यही भयो कि यस्तो हुँदो रहेछ थाहा पनि हामीले जीवन जेनेरेसनले भोग्यौँ कि हिमताल फुट्दाखेरि के हुन्छ। अब यो हिमताल बाहेक अरू कारणले होला भन्ने कुरा अहिले अझ पनि
चीनमा ठुलो भूकम्प पनि आएको रहेछ, 4 दशमलव।
त्यही बेलामा हिमताल फुट्यो, भूकम्प आएको कारणले हिमताल त्यसै पनि जोखिममा छ नै, यो भूकम्पको कारणले जोखिम हुने हो। हिमताल फुटेपछि त यो अब हिमताल अहिले एउटा फुट्यो, यही कारणले अर्को पनि फुट्नु उठ्न लाग्छ कि सिरिज अफ फेरि अरू जाने हो कि हाम्रा नदीहरू त्रिशुली लगायत अरू धेरै नदीहरू जुन ठुला नदीहरू छन् यी सबै चाहिँ नि हिमतालमा स्रोत हो कि यसको पानीको स्रोत। त्यही हामीलाई अझै डर भयो, भविष्यलाई पनि डर भयो। भूकम्प त भूकम्पीय क्षेत्र नै हो यो भूकम्प। यो टिबेटन प्लेटुमा नेपाल बोर्डर, भारत के अरे चिन बोर्डरको बिचमा भूकम्प आइरहेको त छ जहिले पनि।
तर हिमताल फुट्ने गरी आएको देखिन्छ के। यो यसले नेपाललाई त अब हामीसित आर्थिक हिसाबले पनि कमजोर भयो, प्राविधिक हिसाबले पनि कमजोर भयो, अरू स्रोतले पनि कमजोर भयो, चिनसित त त्यो कमजोरी छैन, त्यही पनि त्यहाँ पनि नोक्सान भएको छ। अकस्मात भएको छ कि यो भूकम्प जसरी अकस्मात हुन्छ हामीलाई थाहा पनि हुँदैन, भूकम्पको पूर्व तयारी गर्न सकिन्न। त्यसलाई के नै पहिले बच्नको लागि जसरी घरहरू सुरक्षित बनाउने, भूकम्प आउँदा आफू कसरी सुरक्षित हुने, जसरी चाहिँ नि अब जापानले आफ्नो जनतालाई हरेक सानै बच्चादेखि भूकम्पबाट सुरक्षित हुने तरिका, नआत्तिने, सुरक्षित बस्ने सिकाएर त्यसरी लगेछ नि, एउटा विपदमा कसरी आफूले त्यसलाई फेस गर्ने हो।
हो हो, आत्मरक्षा गर्ने।
यो चाहिँ नि अझै नेपालीहरूमा अझै आएको छैन। विपदमा हामी समाजमा मिल्छौँ, हामी जात पनि भन्दैनौँ, धर्म पनि भन्दैनौँ, होइन, कुनै दल पनि भन्दैनौँ, हामी मिल्छौँ। यो हाम्रो एकदमै महानता छ नेपालीको। तर प्राविधिक रूपले पहिला गर्ने र एउटा घटना भइसकेपछि अर्को जति चेत भएर सचेत भएर के अभियान चाहिँ नि गर्ने नेपालीको स्वभाव छैन। यो भयो, घटना भयो, गयो, त्यसपछि बिर्सियो। भूकम्प आएपछि बिर्सियो, कोभिड आएपछि बिर्सियो, गोर्खाको भूकम्प आएपछि बिर्सियो। धेरै कुराले तपाईँ अहिले हेर्दा जानु पनि फेरि मान्छे हिजो जस्तो थियो त्यस्तै गरी कुनै केही हुँदै भएको होइन कि भने जस्तै गरी सरकार लगायत जनता सबै त्यसरी हिँडिरहेको कारणले गर्दा हामी अब भविष्यमा यदि सजिलो यसलाई हामी राम्ररी प्राविधिक रूपले व्यवस्थापकीय रूपले काम गरेनौँ र यस्तै परिसकेपछि कुदाकुद गर्ने कुरा गऱ्यो भने हामी अझै धेरै क्षति बेहोर्छौँ।
हाम्रो पूर्व तयारी छैन हैन केही कुरामा पनि।
देखिँदैन, किनभने त्यो प्राविधिक तयारी हो, अरू तयारी त के त आर्मी लागेको छ, पुलिस लागेको छ, सिडीहरू लागेका छन्, जनता पनि लागेका छन्।
त्यो त विपद बा भन्ने कुरा बाजा बजाएर पनि आउँदैन, भनेर पनि आउँदैन।
घटना भइसकेपछि आउँदैन, त्यो घटना भइसकेपछि लाग्न त लागिहाल्छ, सरकार पनि एकदम सक्रियता देखिन्छ। तर हामी के भन्ने त्यस्तो होइन नि, सुरक्षित कसरी हुने हो त? सुरक्षित हुने जति गरे पनि 100% त भइन्न, तर सचेतना अथवा वार्निङ अथवा त्यो साइरन त हुनु पऱ्यो नि भने। हाम्रो नदीहरूमा त नदीहरू सबैमा त साइरन त हुनु पऱ्यो नि, पानी पर्नुपर्छ भन्ने मात्र होइन।
पूर्व सूचना।
ग्लोभ कहाँ कहाँ छ हामीलाई थाहा छ, नेपालको ग्लोभहरू कहाँ छ, हामी सेटेलाइट सिस्टम छ, अहिले 5G पनि छ, माउन्ट एभरेस्ट पनि हामी 5G लिएर राखेका छौँ। होइन, अलिकति त्यो प्राविधिक व्यवस्थापन, प्राविधिक टुल्सहरू प्रयोग गर्न चाहिँ अझै हामी धेरै पछाडि रहेछौँ भन्ने लाग्यो कि आजको दिनमा यसरी चाहिँ नि यत्रो मानव एकदमै एकदम म त के राख्छु के हो
तपाईँलाई यो घटनाले कतिको स्तब्ध बनाएको छ उपाध्यायज्यू? तपाईँले कति पूर्वानुमान गर्नुभएको छ जुन घटना दृश्यहरू हेर्दाखेरिमा यहाँलाई के लागिरहेको छ? मानवीय क्षति, भौतिक क्षति, आज हामी कुन अवस्थामा छौँ?
भौतिक क्षति त फेरि गाउँका गाउँ अब तपाईँको त्रिशुली सक्यो, या त्यो ताँदी त्यो सक्यो, बगर भएको छ त्यो लो ल्यान्डको, अलि माथि माथि बच्यो होला, त्यहाँ पुलिस प्रहरी चौकी गएको छ, ब्याङ्क गएको छ, कृषि सहकारी गएको छ, कृषि कार्यालय गएको छ, स्कुल गएको छ, हस्पिटल गएको छ।
खण्डहर भएको छ, हो, बगर भएको छ।
त्यहाँ जे जे भयो त्यो आजसम्म उनीहरूले त्यस्तो बाढी त जीवनमा यो कालमा देखिएन भन्नेहरू। पानी पर्दाखेरि त मान्छे के हुन्छ भने ए
तपाईँले पनि यस्तो देख्नु भएको थिएन तपाईँको जीवनकालमा यो पहिलो पटक हो?
मैले पनि यस्तो यो नोक्सानी चाहिँ देखाएको थिएँ, यसरी चाहिँ नि बस्ती बस्ती बगाएको चाहिँ मैले सुनेको पनि छैन थियो। यो 52-55 सालमा पनि यस्तो भयङ्कर 50वटा पुल बगायो, धेरै पुल खत्तम पारेको त्यही बेला हो कि पुल सबभन्दा धेरै नोक्सान भएको त्यो बेला हो। 38-39 सालमा पनि नेपालमा धेरै नोक्सानी भयो, तर मानवीय क्षति र व्यक्तिहरूको क्षति, सार्वजनिक संरचनामा धेरै क्षति भयो, तर व्यक्तिहरूको बस्तीहरूको यत्रो भौतिक र मानवीय क्षति चाहिँ नि मैले नेपालको बाढीमा देखेको थिएन। जुन चाहिँ नि बाढी भनेको बर्खासित रिलेटेड, यो बर्खाबाट होइन,
त्यो त यस वर्ष बाढी पहिरो त्यति आएन भनेर सुरक्षित भइरहेको अवस्थामा एकाएक आएको यो हिमताल फुटेर आएको चाहिँ बाढीले आज जुन खालको अवस्था देशको बनेको छ, यो त राष्ट्रिय सङ्कटकै अवस्था हो विवाद दाजु।
सङ्कटको हो र यो सङ्कट चाहिँ नि अब टर्दैन। फेरि के बुझ्नु पऱ्यो के हो भने यो अब एउटा पूर्व सङ्केत हो तपाईँहरूलाई कि तयारी राम्रो गर्नुहोस्। तपाईँ जोखिमपूर्ण ग्लोभ हिमतालको जोखिम क्षेत्रका नदीहरूकोमा हुनुहुन्छ, नदीको दायाँ बायाँ चाहिँ नि पूर्ण रूपमा सुरक्षित बन्नु।
खोला वरिपरि बस्ती बसाल्नु भएन।
खोलाले केही गर्दैन, जुन हिम नदीहरू छन् नि खोलाहरूमा त बाढीको बेलामा तपाईँ बस्नु त मिलाइहाल्नुहुन्छ, बाढीमा त तपाईँ पानी आउँछ नि त रातभरि। अहिले त राति भएको भने सुतेको बेलामा भएको के हुन्थ्यो भन्नुहोस् त? कता कता मलाई अचम्म के लाग्यो भने ओहो ईश्वरले पनि जोगायो है नेपालीलाई भन्ने जस्तो लाग्यो कि। राति सुतेको बेलामा आयो भए के हुन्थ्यो? यो त बिहान घाम ठङ्ग घाम लागेको छ, स्कुल चलिरहेछ, अफिस गइरहेछन् मान्छे, प्रार्थना चलिरहेछ, गडङ्ग गुडुङ के भयो भनेर सबै अकस्मात भयो, भुइँचालो जस्तो भयो।
हो
हाम्रै नेपाली पनि भुइँचालो पनि नेपालको दिउँसो आएको थियो, गएको भुइँचालो भयो, दिउँसो आएको थियो, मान्छे सतर्क भयो।
हो, 72 सालको भूकम्प
त्यो शनिबार आएको थियो, फेरि
शनिबार 12 बजे।
भने अब त्यो अरू भए अफिस टाइममा आएको भए अफिसमा कैयौँ थिए, राति आएको भए के भने राति भए निजी घरहरू जान्छ, सार्वजनिक उसमा मान्छे हुँदैन। दिउँसो आउँदाखेरि सार्वजनिक हुन्छ, निजीमा मान्छे हुँदैन।
हो।
यो तपाईँ रोक्न सक्नुहुन्न नि, त्यो डिजास्टरलाई रोक्न सक्नुहुन्न, क्षति कम गर्ने हो कि जिरो त हुने सम्भावनै छैन।
अब यहाँ कतिसम्म कुरा आयो भने भीमबहादुर दाजु, चीनमा चाहिँ भूकम्प आएको रहेछ, चीनले नेपाललाई किन त सूचना जारी गरेन अथवा सूचना दिएन? हाम्रो छिमेकी मुलुक चीनले कहीँ कतै अर्को छिमेकीलाई त्यो सहानुभूति देखाएन कि सूचना दिएन कि भन्ने खालका चर्चाहरू पनि बाहिर आइरहेका छन्। आज यो घटना हुँदाखेरिमा तपाईँले कसरी लिनुभएको छ?
मलाई के लाग्छ भने ग्लोबको बारेमा मोनिटरिङ नेपालले जम्मा यहाँ इसिमोड नै छ नि, साँच्चै केन्द्र भने ग्लोबको बारेमा यो विज्ञ संस्था भनेको इसिमोड हो। यहाँ मात्र हेर्दैन, भुटान, पाकिस्तान, अफगानिस्तान, नेपाल, भारत, चिन पनि पर्छ होइन। ग्लोबमा छ। इसिमोडसित हामीले सहकार्य गर्न सकेनौँ कि, किनभने त्यो त सबै थाहा छ। अझ मौसम पूर्वानुमान विभागले खालि पानी पर्छ कि पर्दैन हेरेर बस्ने भएन, घाम लाग्छ लाग्दैन होइन होला नि त, ग्लोबलाई किन हेरेनन्? तेस्रो कुरा, यत्रा हाइड्रो पावर कम्पनीहरू छन्, यिनीहरू सबैले त्यत्रो हाइड्रो पावर कम्पनीहरूले यो रिस्क छ भनेपछि त्यसमा किन प्राविधिक विज्ञ संस्थाहरूलाई सपोर्ट नगरेको? धेरै कुरा मलाई के लाग्छ, प्राविधिक रूपको हामी यति पछाडि भयौँ कि नेपाल चाहिँ नि प्राविधिक युगमा प्रवेशै गरेको छैन। अब तपाईँले के के अरू अरू सोसल मिडिया, के के ब्याङ्किङ, एयरलाइन्सहरूकोमा त छ, तर सरकारसित प्राविधिक क्षमता छैन भन्ने प्रश्न बुझिन्छ नि त। यत्रा उद्योगपति यता हाइड्रो पावरमा यति ठुला ठुला हाइड्रो पावर छन्, खरबौँ खरबौँको हाइड्रो पावर छन् भने उहाँहरूले आफ्नो सुरक्षित राख्नको लागि साइरन प्रणालीदेखि राज्यलाई आफ्नो केही अंश दिएर पनि गर्नुपर्ने हो। अब यो सबै कुरा चाहिँ नि हिजोको कुरा भयो, यहाँ कसैलाई दोष दिने कुरा भयो, अब गर्छन् गर्दैन त क्वेसन त मैले के, अब के गर्नुहुन्छ? यो भूकम्प जस्तो होइन कि घर बनाउनु भइहाल्छ, अलिक दह्रो घर बनाउनु भइहाल्छ, भूकम्प आउँछ नि त। ग्लोब हो नि, नदी
भन्ने चीनतर्फबाट हामीलाई हिमताल चाहिँ फुटेर आउने जोखिम कायम रहेछ।
हो, सबै ठुला नदी हाम्रो हिमतालबाट आएका, चाहे चाहिँ तपाईँको यो रोसी खोला, यो के भन्छ यो मन्थलीतिरको, चाहे तपाईँको माथि उता तमोर, चाहे अरुण, चाहे कोशी, के अरे यतापट्टिको यो त्रिशुली, चाहे कालीगण्डकी, बगरमै छ नि बस्ती, कि बगरमा खेती पनि राम्रो हुन्छ
त्रिशुली हो, हिमतालसँग जोडिएका छन् होइन?
हो, सबै हिमतालबाटै आउने पानी हो, हिउँ जमेर आउने पानी हो। हिउँ त अलिकति गर्मी
भनेपछि प्राकृतिक विपदको हिसाबले, बाढी पहिरोको हिसाबले हामी उच्च जोखिममै छौँ नेपाल।
धेरै, बाढी त हो नै, बाढी पहिरो भूकम्प हामी धेरै उच्च जोखिममा छौँ। नेपाललाई उच्च जोखिम भएको देशको वर्गमा पर्छ प्राकृतिक प्रकोपमा। अरू तरिकाले मानवीय कुराहरू धेरै छन्, अब उच्च जोखिममै पर्छ। त्यसमा नेपालले नेपालको अस्तित्व भौगोलिकै हो खास, आफूले त्यसको अस्तित्व त्यो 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 छ भन्ने थाहा भइसकेपछि त्यसमा हामीले राम्रै प्राविधिक लगानी गर्नुपर्छ।
भौगोलिक हिसाबले पनि
मैले अझै पनि भन्दिनँ कि पैसा बजेट धेरै चाहिन्छ, प्राविधिक र ज्ञानको लगानी गर्नुपर्छ। ज्ञानमा लगानी छैन, बल्ल बल्ल त विज्ञान मन्त्रालय खुल्यो,
हो
यो देशमा विज्ञान मन्त्रालय पनि खारिज गरेको हो नि त।
हो,
त्यसपछि मलाई त्यो दिगदार कतिखेर लाग्यो भने यो देशमा विज्ञान मन्त्रालय खारिज गर्छ, यो देशले गरी खान्छ,
नवप्रवर्तनको कुरा केही भएन।
केही भएन। त्यो महावीर कराई कराई बल्ल बल्ल लबिङ गरी गरी लाजले अहिले बालेन सरकारले त्यति भए पनि गरेको। अब त्यसले के के हुन्छ भने ऊ लागिरहेको छैन। महावीर साइन्टिस्ट त होइन नि, महावीर साइन्स कोअर्डिनेटर हो के। तपाईँ हेर्नु, साइन्टिस्टहरू आफ्नो आफ्नो दुनियाँमा बस्छ, 10 किसिमको साइन्टिस्टलाई कोअर्डिनेसन गर्ने पनि अर्को एउटा साइन्टिस्ट कोअर्डिनेटर चाहिन्छ के। एउटा साइन्टिस्टले अर्कोको धन्दै जान्दैन, एउटा डाक्टरले अर्कोको खासै थाहा हुँदैन नि। त्यस्तै साइन्टिस्ट कोअर्डिनेटर चाहिएको, इन्टिग्रेटर चाहिएको, लिडर चाहिएको, जसले यो यसलाई चाहिँ नि कम गरोस्, क्षति कम गरोस् र थाहा होस् कि घटना यो हुँदैछ भने मानवीय क्षति त घटाउन धेरै सकिन्छ के।
भीमबहादुर दाजु, अब विपदको बेलामा नेपाली सेनाको भूमिकाको कुरा गरौँ। त्यसो त केही समय अगाडिदेखि नै नेपाली सेनामाथि प्रहार भइराखेको थियो नि, नेपाली सेना चाहिँदैन, सेना खारेज गर्नुपर्छ, सेनाले देश नियन्त्रणमा लिने भयो, सेनालाई हामीले नियन्त्रणमा लिनुपर्छ र सेनाको सङ्ख्या घटाउनुपर्छ सम्मका कुरा आयो। यस्तो विपद पर्दाखेरिमा आज सेनाले जुन किसिमको भूमिका खेलिरहेको छ, राहत, उद्धार र मानिसहरूलाई आफ्नो ज्यान जोखिममा लिएर सेनाको जुन भूमिका छ, सेनामाथिको प्रहार र आज यस्तो देशमा सङ्कट पर्दा सेनाको भूमिकालाई कसरी हेर्नुहुन्छ यहाँले?
सेना नहुने भने के हुन्थ्यो भन्ने कुरा भदौ 24 मै देखियो। सेना नगएको भए कप्तानगञ्जमा के हुन्थ्यो, सर्लाहीमा के हुन्थ्यो, हामीले हेरिसक्यौँ। जसले सेनाको अवमूल्यन गर्छ उसले राष्ट्रको अवमूल्यन गरेको र राष्ट्र विघटन होस् भन्ने मनसायमा उसले जानेर अन्जानमा कसैको उक्साटले अथवा एक पाखे तर्कले, एक पाखे सोच पनि हुन्छ क्या मान्छेको, त्यही एउटा कुरा सबै कुरालाई छोडेर एउटा मात्र कुरा गर्ने पनि हो कि हो कि जस्तो पनि बनाइदिन्छ के। त्यसले गर्दा त्यो राष्ट्र विघटन होस् भन्ने राख्ने र त्यसको स्वार्थको पछाडि बस्ने मान्छेहरूले जानेर हो कि नजानेर हो कि होइन, त्यसमा चाहिँ नि उनीहरूको निहित पोलिटिकल सत्ताच्युत भएको सबै भएको पीडा रोदनको अभिव्यक्ति मात्रै हो त्यो। त्यसले यसलाई चाहिँ नि अब तपाईँ यहाँ नेपाल के हो
आपत पर्दाखेरिमा त सेना नै चाहिँदो रहेछ,
होइन, त्यो अपर पर्दा चाहिँ सुरक्षा कर्मी नै चाहियो नि, सेना होस्, सशस्त्र होस्, प्रहरी होस्, यही छ संयन्त्र चाहियो।
सिङ्गो सुरक्षा संयन्त्र।
आपद पर्दाखेरि त्यसको लागि त हामी आपद सालभरि काम नगरे पनि एक दिन पर्ला कि भनेर राखेको हो नि। हेर्नु न, कतिपय कुरा के हुन्छ नि, एक दिनमै तपाईँ बर्बाद हुन्छ कि, एक दिनमा बर्बाद हुन्छ भने त भदौ 24 देख्नुभयो नि त तपाईँले होइन। यत्रो भदौ 24 घटनाको पीडा, त्यसैको आगोको त्यो आगोको भुङ्ग्रो अझै सेलाउनु पाएको छैन होइन। आज अर्को विपद आइपऱ्यो, थाम्छ कसले? सेना, प्रहरी, सुरक्षाकर्मीहरूलाई सक्षम साधन सम्पन्न बनाउनु भएन भने एक दिन पनि उनीहरूले घटनालाई चाहिँ नि सम्हालेनन् भने देश रहन्न। यो देशमा के के छ हेर्नुहोस्, एउटा कुरा छ, यहाँ सानो घटनाले पनि राजनीतिकरण गरेको हुनाले अपराधी घटनालाई राजनीतिकरण गरिन्छ। तुरुन्तै चाहिँ नि सुरक्षा नलगाउने भने यहाँ राजनीति लाभको लागि जे पनि गरिदिन्छ। एउटा यहाँ सशस्त्र समूहहरू पनि व्यापक रूपमा चलेको 10 वर्ष त 20 वर्ष त भयो नि माओवादीभित्र आएको। माओवादी आन्दोलनको बेला कहिले ज्वाला सिंह, कहिले गोहित, कहिले के कहिले के कत्रो थियो भन्नुहोस् त त्यतिखेर। अनि अर्को कुरा क्षेत्रीयतावादहरू राज्य अलग गर्नुपर्छ, मुलुक अलग गर्नुपर्छ भन्ने विखण्डनवादीहरू पनि त्यति नै छन्। कति नस्लीय आधारमा, कति जातीय आधारमा, कति धार्मिक आधारमा, कति क्षेत्रीय आधारमा। यो सबै सङ्कट त नेपालमा एनी टाइम आउने हुनाले यो त नि मुख बाएर बसेको छ, टाइम बम जस्तो। त्यतिखेर सुरक्षा संयन्त्र तपाईँको सक्षम छैन भने देशै रहन्न के। देश भने के, भूगोल त रहन्छ, जमिन जाँदैन। तपाईँ जुन राष्ट्र भन्नुहुन्छ, नेपाल भन्नुहुन्छ नि, त्योबाट ठुलो सङ्कटमा तपाईँ प्रवेश गरिसकेपछि तपाईँ फेरि फर्किन मुस्किल पर्छ। राष्ट्र असफल प्रमाणित हुन्छ। नेपालमा कैयौँ राजनीतिक सङ्कट आयो, तर सङ्कट आएपछि यहाँ ब्युरोक्रेसी, सेना, प्रहरीले थामपुर पारेर बसेको हो। यो राजनीतिकर्मीले जहिले पनि, राजनीतिकर्मी जहिले पनि सङ्कटै पारेर खोज्छ
आपत पर्दाखेरिमा हामीलाई ठुलो राहत छ होइन, यो देशलाई ठुलो गुण लगाएको छ सुरक्षा संयन्त्रले।
होइन। गुण त के लगाउने कामै हो उसको। उसलाई हामीले चाहिने किसिमको साधन स्रोत दिएनौँ के, बैगुनी भए हामी नेपाली नेताहरू। के डरा भने आफू उटपटाङ उटपटाङ गरेको छ, यिनीहरूलाई बलियो बनायो भने त मैलाई भित्र जेलमा कोस्ला कि भन्ने तिनीहरूलाई भएछ। हेर्नुहोस्, त्यो बलियो हुने भने त हामीलाई कोच्छ। हिजो हामीले यिनीहरूलाई प्रयोग दुरुपयोग गरेर अरूलाई कोच्यौँ। अब यिनीहरूले यो त संयन्त्र हो, यो त औजार हो, त जो सरकारमा छ उसैले अब दुरुपयोग गर्न सक्छ भन्ने डरले अनि त्यहाँसम्म पुगेका हुन्। गुण लाउनु त म अहिले केही पनि भन्दैन, त्यो आफ्नो ड्युटी गरेका छन्, त्यो ड्युटीको लागि आएको हो र गर्नुपर्छ। राम्ररी ड्युटी गरेको भए जनताले सम्झिरहन्छन्।
तर यी संयन्त्रहरूलाई पनि विभिन्न समयमा प्रहार गर्ने काम त भयो नि त उपाध्यायज्यू,
त्यही हो त, यो त चेतै होला नि त अहिले।
सेनालाई, प्रहरीलाई, आइजिपीलाई, प्रहरी जवानलाई।
ल भन्नुहोस्, कुन नेताले, कुन राजनीतिक दलले के गर्यो अहिले? सबैले कराएको त त्यो सरकारसित छ। तपाईँ हामी अग्रसर भएर कहिले कसैलाई चामल पुऱ्याइदिएछौँ, कसैलाई जुत्ता पुऱ्याइदिएछौँ, कसैलाई चाहिँ नि गाडी भाडा बनाइदिएका छौँ, हामीले गरेछौँ। बरु तपाईँ नि राजनीतिक दलले गर्यो के त? प्रम्प्टली आजको आज अहिले ल तपाईँसित के छ? तपाईँलाई हिँड्नु डुल्नु त हेलिकप्टर तपाईँले चार्टर गर्दै हिँड्नुहुन्थ्यो हिजो। पार्टी चाहिँ जति पनि पैसा छ हेलिकप्टर चार्टर गरेर उद्यानमा किन ल भनौँ हामी हेलिकप्टर चार्टरको 5 दिनको लागि हामी साह्रै पैसा तिर्छौँ, धनी धनी छ त यहाँ त, अब यहाँ अर्बपति चाहिँ नि पार्टीहरू छन् नि। 5 पैसा चमडी जाए पर दमडी नजाए भन्ने राजनीतिक कर्मी भएको देश हो कि यो। दुनियाँलाई गाली गरेर हिँडेको छ, उनीहरूले गरेको छैन केही पनि। यत्रो दिन संसद चल्यो अहिले कहिलेबाट होइन। हेर्नुहोस्, कुनै देशको हितको लागि, राष्ट्रको हितको लागि केही कुराको उनीहरूले केही प्रस्ताव ल्याए? चस्मा लागि लाएन, घुम्न किन गयो, के अरे कहिले संसदमा आएन, कहिले त्यो आएन, दुनियाँ कार्य गरेर बस्नुभयो। अब यो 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 यस्ता कुराहरू, वैज्ञानिक कुरा के हो, यो कुरा के हो, कसले के गर्छ, एउटा एउटा विषयमा बोलेको भए सांसदले अध्ययन गरेर कति छिसौरा छन्, कति सालो छन् के। मलाई त त्यसलाई तिनीहरूलाई त लाज त लाग्नुपर्ने हो नि। कहिले आइजीलाई गाली गर्छ, कहिले सेनालाई पिट्या छ, कहिले चाहिँ नि उहाँ सेनालाई नै त्यहाँ गएर चुनौती दिएर म थर्काउँछु भनेर गएछ, कहिले चाहिँ अर्कालाई घरमा बोलाएर पाहुना बोलाएर दुत्कारेको छ।
हो, प्रहरी जवानलाई दिउँसै सडकमा पिटपाट गर्ने काम हो। हो।
त सांसद त के मान्छे हुनु लायक पनि छैन, ती मानव हुन लायक पनि होइन कि सांसद छोडिदिनुहोस्। अब
आखिरमा विपदमा त हामीलाई सिङ्गो सुरक्षा संयन्त्र नै चाहिने,
तपाईँले अब त उसित छ त सबै संयन्त्र, पैसा छ, उसित सिप छ, साधन छ, मोटिभेसन छैन। यो त तपाईँ हामीले डिमोटिभेट गरेर दुध कारेको त्यो बावजुद पनि यति काम गरिरहेको छ त।
सहानुभूति कति पनि छैन। भीम दाजु, आजको दृश्य जुन हामीले रसुवागढी नाकाबाट जुन चीन र नेपालको सीमा छ त्यहाँको दृश्य अहिले सामाजिक सञ्जालमा चर्चामा छ। त दृश्यले के भन्छ? ठुलै खालको हेर्नु त अकस्मात चीन जस्तो चाहिँ एउटा समृद्ध मुलुकले पनि यत्रो ठुलो घटनाको पूर्व अनुमान पनि गर्न नसक्ने अवस्था पनि बन्यो।
अनि अनुमान गरेको देखिन्छ त्यहाँ भएको छ, भूकम्प आयो भनेको छ, भूकम्प हेर्नुहोस् न, त्यहाँ आएको भूकम्प हाम्रो साइस्मोलोजीले साइस्मोग्राफले बताइदिन्छ, बताएकै छ।
हो त दृश्य हेर्नु होला नि यहाँले, सिसी क्यामेराको दृश्य।
त्यो कुनै 4.5को तपाईँ तिनभन्दा माथिको मजाले बताउँछ। हामीले पनि गुगलमा हालिदियो भने, गुगल युएसए जिसीको हालिदियो भने, जिएस युएसजिएस हाल्यो भने तपाईँ सबै, मैले 6भन्दा माथिको मात्र मैले राखेको छु, 6भन्दा माथिको मलाई नोटिफिकेसन आउँछ, आइसक्यो भने विदिन सेकेन्ड रियल टाइममा इमेल आउँछ कि। प्रश्न के हो भने तपाईँ यो सूचनालाई पनि प्रयोग गरिदिनुहुन्छ कति? सूचनालाई प्रयोग के भने तपाईँले ग्लोब रोक्न सक्नुहुन्न नि अहिले, त्यसको लङ टर्ममा गऱ्यो भने होला, तर अहिले सक्नुहुन्न भने क्षति त हुन्छ, भौतिक क्षति त हुन्छ। तपाईँले रोक्न हटाउनको लागि त्यहाँ अत्यावश्यक कुराहरू सार्न मान्छेलाई झन् तुरन्त फेरि समय छैन, त्यो ल्याब पनि छैन, त्यो घटना भएको र त्यो ग्लोब फुटेर एकैचोटि आएको त एकदमै त्यो टाइम ल्याएकै छैन के। त्यस्तोमा तपाईँको के हुन्छ त भन्दा हामी चाहिँ त्यो लजिस्टिक छ कि छैन कि मान्छे भाग्ने पनि कहाँ गएर बस्ने, कस कहाँ गएर बस्ने, नदी वरिपरिको बस्तीहरूलाई त्यो सूचना जानकारी छ कि छैन कि ग्लोब फुट्दा तपाईँ यो जोखिममा पर्नुहुन्छ है, बेलामा ख्याल गर्नुपर्छ, यस्तो यस्तो ग्लोब फुटेपछि यस्तो यस्तो सङ्केत आउँछ, एजुकेट गराएको छ कि छैन, त्यहाँको स्कुल कलेजहरूले थाहा छ कि छैन। यो कुरा हो कि खास काम गरेर काम नगरेसम्म त यो त प्रकृतिको ताण्डव नृत्य चलिरहन्छ
त्यो दृश्य कारुणिक छ होइन, त्यो सीमा नाका, त्यो रसुवागढी नाकामा जुन मानिसहरू तल हिँडिरहेका छन्, सिसी क्यामेरा दृश्यलेमा हेर्दाखेरिमा भावुक खालको एक अकस्मात
धेरै। यो त अब तपाईँको अब भन्नुहोस् जीवन त्यो तपाईँ बितेर जाने बितेर गए, जीवितहरू हरिकङ्गाल भए। त्यो कुनै गरिबै भएछ भन्ने होइन, धनी मानी हुने खाने 4 तल्ला 5 तल्ला घर सबै कुरा साधन स्रोत भएको मान्छे सडक साफ भयो। अब ल जीवन कहाँ गयो भन्नुहोस् त। हेर्दा हेर्दै हामी धनी गरिब तेरो मेरो या या गर्छौँ, के रहेछ निमेषको जिन्दगी रहेछ नि त।
हो। प्रकृतिसँग त हाम्रो किन नलाग्ने रहेछ
हो, यही कुरा त मेरो भनाइ हो नि। हामीले के के कुरामा हल्ला गरेर बस्छौँ, जातको हल्ला गरेका छौँ, यो नाकवाला, यो त्योवाला, यो हाम्रो पुर्खाले गरे, ए बाबा अब तपाईँले के गरेका छौँ, क्षेत्रीय कुरा गरेका छौँ, दुनियाँको कुरा राजनीतिवादको कुरा गरेका छौँ, तन्त्र भनेका छौँ, मन्त्र भनेका छौँ, 10 कुरा गरेर बसेर देश कुन चुनौती कुन सङ्कटमा छ भन्ने कुराको रति पनि माया छैन कि यिनीहरूलाई।
हो, जात धर्मका कुरा
मैले भन्छ राष्ट्रको देशको माया छैन भने मलाई माया लाग्छ, माया लाग्छ के भने कहाँ देशको चुनौती के छ, विकासको कुरा आफ्नो ठाउँमा छ, रोजगारीको कुरा आफ्नो ठाउँमा छ, उता आर्थिक उन्नतिको कुरा तपाईँको बचाउनलाई प्रकृतिको ताण्डवबाट बचाउनलाई यस्तो जोखिमपूर्ण अवस्थामा नेपाल छ र निरन्तर रूपमा ग्लोबल वार्मिङदेखि दुनियाँ इन्डस्ट्रियलाइजेसनको कारणले जोखिम बढ्दैछ।
हामी सानो कुरामा अल्झिराखेका छौँ।
हामीले त गरे होइन नि त्यो, फेरि
विकाससँगै विनाश भइरहेको छ होइन उपाध्यायज्यू?
त्यो विनाश त घटाउने हो नि त। ज्ञान, त्यसैले त मान्छेमा गिदी दिएको छ, ज्ञान दिएको छ, प्रविधि दिएको छ। यत्र एआई र सेआई भन्छ, के काम लाग्यो? एआईले त तुरुन्तै भनिदिन्छ र के के गर्नुपर्ने हो। अमेरिकामा हो, अमेरिकामा त हरेक साल यस्तो ताण्डव हुन्छ, आगो त्यस्तै लाग्छ, हरिकन त्यस्तै, टोर्नेडो त्यसै आउँछ होइन, भूकम्प आउँछ, सुनामी आउँछ, भइरहेछ। तर के भने एक वर्षमा उसले त्यसलाई मान्छेको एकदमै मान्छेको चाहिँ नि निधन ज्यादै न्यून हुन्छ ती देशहरूमा। हेर, धनी देश र गरिब देशको फरक के हो भने धनी देशमा सम्पत्ति त जान्छ, त्यो बनाइहाल्छ, फन्डिङ मेकानिजमै त्यस्तो छ। तर मान्छे चाहिँ नि नोक्सान भयो भने सकिन्न कि, त्यो इन्सुरेन्सदेखि धेरै भयो, मान्छे चाहिँ नि एकदम न्यूनतम क्षति हुन्छ। तुरुन्तै साइरन हुन्छ, ए तपाईँको मोबाइल प्याप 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 आएर तपाईँको त्यो त अत्तिनुहुन्छ कि तपाईँ मोबाइलको एलर्ट आएर। हरेकको हातमा मोबाइल छ होइन, ठिक छ, फेसबुक हेरेन रे, म लाउड स्पिकरबाट सुनेन रे होइन, तपाईँको जाने त्यहाँ पत्रिका हेरेन रे, टिभीमा बसेन रे भन्दैमा हुन्छ। तपाईँको मोबाइल त हरेकमा ट्याट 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 एलर्ट दिएको दिएको गरे पनि के भएर अत्तालिएर भाग्दैन। त्यो अमेरिकामा त हुन्छ त, म त बसेको छु, ए तपाईँको वरिपरि यहाँ चाहिँ नि ए यो भागेछ एकजना चाहिँ नि रबर के अरे यो लुटेर भागेछ तपाईँको एरियामा आउला, ट्याट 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 डर लाग्छ के के भएछ यसो हेर्छु बताउँछ कि त्यो ठ्याक्क आउँछ। अनि तपाईँ ट्याट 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 मोबाइल कराएको कराई, यत्रो मोबाइल चाहिँ गरेको के हो हामीले भने? मलाई त्यो प्रकृतिलाई दोष दिएर बस्ने कुरो त भएन नि,
भीमबहादुरज्यू, अब हो, प्रकृतिले आफ्नो काम गरिरहेको छ।
मान्छेको क्षमतालाई दोष दिने भयो नि त हामीले। अब त्यो दोष कसलाई दिने भन्दा जो देश चलाउँछु भनेर बसेका छन् राजनीतिक दल, सरकार, हिजोको सरकार, आजको सरकार, आउने सरकारहरू पनि नै यसको जवाबदेही हुनुपर्छ। त्यसमा राष्ट्रिय सहमति गर्नुहोस्, त्यसमा संसदमा कुरा गर्नुहोस्, प्रस्ताव लिएर जानुहोस् सरकारमा, सरकारको समस्या सुन्नुहोस्। 4 दिन चल्दैन यो सरकार भनेको छ, 5 महिनामा ढल्छ भनेको छ कि यो कि
हो, हामी आफ्नै खिचतानीमा अल्झिराखेका छौँ होइन।
जसको हातमा हामीले जिम्मा दिएछौँ।
भीमबहादुरज्यू, अब यो ठुलो खालको क्षति आज देशमा, सिङ्गो देश नै यस्तो प्रभावित, नेपाललाई 25 अर्ब दिने विश्व ब्याङ्कको आश्वासनका कुरादेखि लिएर आएर चीनले नगद र भारतले जिन्सी सहयोग गर्ने कुराहरू पनि आइरहेका छ।
हरेक सङ्कटमा आइरहेछ। हेर्नुहोस्, यो सहयोग दिने पैसाको कुरा होइन, व्यवस्थापन तपाईँले कसरी गर्नुहुन्छ भने पैसा घर घरमा ल्याएर बाँड्न पाइँदैन के भन्नु भएन। सरकारी पैसा जहाँबाट आएको होस् खर्च गर्न महाजटिल छ यो देशमा। कसैले काम गर्यो भन्दैन, यहाँ भ्रष्टाचार के गर्यो भनेर चियो चर्चो गरेर बसेको समाज, बसेको राज्य संयन्त्रहरू काम गर्नलाई आँट गरेर अग्रसर भएर रिस्क लिएर काम गर्ने मान्छे पनि छैन अहिले। मेरो जेनेरेसनमा मेरो लास्टसम्म मलाई लाग्थ्यो हामी रिस्क लिन्थ्यौँ। त्यो अर्बले गर्ने के खर्च हुन्छ अर्ब, तपाईँले देख्नुभयो नि भूकम्पमा, त्यो गोर्खा भूकम्पको पनि अझै पुरा त सकिएको छैन, कोभिडको पनि सकिएको छैन, पोहोर साल पनि त बाढी आएको थियो काठमाडौँमा नि, कति नोक्सान गर्यो, त्यो पनि र्याप भएको छैन।
हो हो, दुईवटा बस त पुरिएकै थियो नागढुङ्गाभन्दा तल
त्यो त हो।
पहिरोले।
त्यसले मेरो भनाइ के हो भने तपाईँ हामीहरू त्यो प्रोजेक्ट सञ्चालन गर्ने क्षमता घट्यो कि बढ्यो? त्यो प्रोजेक्ट सञ्चालन गर्न मान्छेले अग्रसर भएर काम गर्छ कि गर्दैन? हाम्रा प्रक्रियाहरू जनताको माग र समयको माग र चुनौतीको आधारमा एड्रेस गर्न सक्ने प्रम्प्ट छ कि छैन? र त्यो काम गर्दा अर्काको नजर यसले घुस खायो होला, यसले लग्यो होला, यसले चाट्यो होला, खायो होला भन्ने काम भयो कि नहोस्? काम भयो भन्नेमा कसैलाई मतलब छैन। काम गरुन्जेल गर्छ, गरेपछि यो बिगारे त्यो बिगारे न्युज गर्छ, त्यो गर्ने मान्छेलाई कहाँ के बहाना हुन्छ, मुद्दा खेप्छ। हेर्नुहोस्, मैले यो निराशा भएर भने होइन, देश जस्तो मलाई म आशावादी पनि होइन, निराशा पनि, म यथार्थवादी मान्छे हो। यथार्थ जबसम्म उसलाई फेस गर्नु न, तपाईँ नचाहिने आशावादी बनेर भने डुब्नुहुन्छ, निराशावादी गरेर त तपाईँ निष्क्रिय भइहाल्नुहुन्छ। त तपाईँ यथार्थवादी हुनु पर्यो कि हामीले साँच्चै प्रोजेक्टहरू, यता रिहेबिलिटेसन प्रोजेक्टहरू सफलतापूर्वक कोअपरेटिभ भएर राज्यका विभिन्न अङ्गहरू छन्, अख्तियार छ, पुलिस छ, अदालत छ, तिनीहरूको तपाईँले चाहिँ नि सकारात्मक दृष्टिकोणले काम गर्दाखेरि बिग्रिन्छ, गलत मनसायले गरेको छैन भने केही छैन भनेर नहेरेर हरेक कुराको मनसाय नै जिरोबाट सुरु गर्दाखेरि खराबै मनसाय भनेर सुरु गराइदिन्छन् के। गएर सोध्नुहोस्, काम गर्न आखिर जति गए पनि इन्जिनियर हो। अब कसको रोल आयो? अब हिजो पनि इन्जिनियरलाई मोबिलाइज गर्न सकेको भए अहिले तपाईँको यो सबै कुरा यो थाहा हुन्थ्यो, क्षति कम हुन्थ्यो। हिजो पनि गर्नु भएन, अहिले पनि गर्नुपर्ने इन्जिनियर छ। अहिले पनि तपाईँको त्यो हाइड्रो पावरमा सबै ठाउँमा काम गर्ने प्राविधिकहरू फँसेका छन्, बेपत्ता भएका छन्। हेर्नुहोस् अहिले पनि तल तल त बस्ती गयो होइन, माथिको हाइड्रो पावर हेर्नुहोस् त,
हो,
इन्जिनियर र प्रहरी गएका छन्। प्रहरी मलाई लाग्छ 100-150 प्रहरी बेपत्ता छन्।
स्कुलका बालबालिकाहरू
त्यो जनता कुरा छोड्नुहोस् न, जनशक्ति नै जसले चाहिँ हाँक्ने हो बलि, तिनै बेपत्ता छन्।
हो 88 जनाको त मृत्यु नै भयो भन्ने प्रहरीको आइसकेको तत्कालको भेटेका सबको हो।
अब त्यो भेडारो हो। अब सम्पर्कविहीनलाई त तपाईँले मृत्यु भन्न मिलेन नि, सम्पर्कविहीन खतरनाक कुरा छ।
बच्चाहरूका लासहरू छरपष्ट भेटिराखेका छन्।
बस त्यो त पुरिएको कहियो छ, ऊ यहाँ तलसम्म नारायणघाटमा लास देखियो नि, मुगलिनमा लास देखियो, यहाँसम्म आइसक्यो। लेदोमा लोदोमा अब त्यो भित्र गएर धेरै लेदो आएको छ, बगरमा गएर पनि छोपिन्छ कि।
हो,
यो बाढी आएको भए बाढी तैरेर तल गएर बाढीको कम भएपछि साइड लाग्छ, लेदरमा आएको हुनाले त्यो छोपेको छोपै भएर जान्छ।
मानवीय क्षति पनि धेरै भएको छ नि उपाध्यायज्यू, कति हराइराखेका छन्।
धेरै मलाई लाग्छ अहिले रेकर्डै छैन
गोसाईकुण्डमा दर्शन गर्न गएका गाडीका चाहिँ 39 जना नै बेपत्ता भए भन्ने कुरा छ।
त्यो बेपत्ता छन्, त्यो मानसरोवर जाने बेपत्ता छन् 50 जना
एउटा स्कुलको त पुरै बालबालिका नै कति 400 कति विद्यार्थी थिए भन्ने कुरा हो।
भन्ने आइरहेछ। केही बात गएर जीवित देखिन्छ। प्रहरी त्यस्तै धेरै प्रहरी गएका छन्, ट्रेकिङमा
कर्मचारीहरू, हाइड्रो पावरमा काम गरेका इन्जिनियरहरू।
गइरहेछन्, ट्रेकिङमा गएका छन्। खास गरी अहिले तपाईँ जनशक्ति रूपमा प्रहरी र इन्जिनियर प्राविधिकहरूको ठुलो क्षति भएको छ
यो घटना त ठुलै, निकै ठुलो घटना हो नि उपाध्यायज्यू।
होइन। गयो अब एउटा नदीमा आएको, तपाईँले कल्पना गर्नुहोस् यो हाम्रा सबै नदीमा यस्ता घटना हुने सम्भावना छ भनेपछि तपाईँ कहाँ हुनुहुन्छ भने कि मैले
खोला बस्तीमा छरपष्ट घरहरू थिए मलेखु बजारमा त खोलाबाटै पिल्लर उठाएर व्यवसाय गरेका छन्।
मलेको त अलि माथि छ तपाईँको, हेर्नु मलेकोभन्दा उतापट्टि छ जयरे भन्ने ठाउँहरूको त तलै हो नि, बट्टा त्यहाँ बट्टारहरू तलै हो, तपाईँ ताँदी तलै हो, बेत्रावती त्रिशुली तलै हो होइन। हामी हाइड्रो पावर यताउता ड्याम स्याम बनाएकोले पानीको कुनै पनि बेला ड्याम फुट्ने डर त छ नै। फेरि ड्याम त्यसै आफै पानीले फुट्दैन, ओभरफ्लो भएर जान्छ। तर कुनै ठुलो ठुलो डेब्री आइदियो भने अर्कै पुल बगाएर लिएर ड्याममा हानिदियो भने त्यो रसुवामा पनि कुनै एउटा ड्यामको नाम मैले याद भएन, बन्द गरेको भत्काइदिएछ कि, त्यसपछि तल धेरै नोक्सान भयो कि त्यो ड्यामलाई नभत्केको भए त्यो माथिबाट पानी आउँथ्यो, त्यो त्यसको त्यहाँ पानीको ऊर्जा घट्थ्यो कि, घट्दै त्यो करेन्ट हुँदैन, त्यो करेन्ट नभएपछि घरहरू बगाइहाल्दैन थियो मान्छेलाई त्यहाँ होइन।
हो।
त्यो बस्ती मान्छे माथिल्लो तल्लामा गएर पनि बस्थ्यो, घरै लगेपछि माथिल्लो बस्नु कि तल बस्नु। हामी कस्तो जोखिम ग्लफ कस्तो चाहिँ नि भीमतालको जोखिममा छौँ भन्ने कुराको नेपालीले धेरै चर्चा नपाएको विषय चाहिँ अहिले अकस्मात पर्दाखेरि अब यो सोच प्रणाली नै फेर्नुपर्ने बेला आयो कि।
गृहमन्त्री सुदन गुरुङको भूमिकालाई कसरी हेर्नु भएको छ? उहाँले सिङ्गो सुरक्षा संयन्त्रलाई चाहिँ उहाँले
अहिले त अब हेर्न त अहिले त गृहमन्त्रीले हेर्ने हो, फेरि यो रोलै गृहमन्त्रीको हो। सुरक्षा तिनवटा सुरक्षाको निकायको पनि कोअर्डिनेसन गर्ने काम सिडिओ, जिल्लामा सिडिओ, केन्द्रमा गृहमन्त्री हो। उहाँ अगाडि विभिन्न घटनाहरूमा पनि सक्रिय हुनुहुन्थ्यो नि त, देखिन्छ सबभन्दा कामकाजी मन्त्री कोही देखा पर्छ हाम्रो नजरमा भने होइन, गुरुङ र अर्को रावल भन्ने मन्त्री, यो दुइटाको देख्छु कि मैले, अरू सबै सुतेका जस्तो लाग्छ कि।
प्रतिभा रावल।
काम गरिरह होला नि भित्रभित्र, हामीलाई जनतासित डे टु डे प्रत्यक्ष नभएको कारणले हामीलाई सम्पर्क थाहा नभए पनि होला, तर चाहिँ नि जनतासित सम्पर्क भएको यही दुईवटा मन्त्रालयले मजाले काम गरिरहेको देख्छु मैले।
अब केही कारुणिक दृश्यहरू पनि आज देखिए उपाध्यायज्यू। एकजना प्रहरी जवानले चाहिँ म झन्न झन्न जङ्गलमा चाहिँ भागेर आफू बाँच्न सफल भए, मेरै अगाडि साथीहरू बगिरहेका छन् र 4 सेकेन्ड मात्रै मैले आफूलाई उसो नगरेको भए मेरो ज्यान जाने अवस्था हुन्थ्यो भन्ने कुरा जुन भावुक तरिकाले भन्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो त हो नि। अहिले त बल्ल भर्खर भर्खरै भएछ, अब सबै अरूको कथा तपाईँ सुन्नै बाँकी छ। ऊ त सम्पर्कमा भएर अहिले तपाईँको सम्पर्कमा भएर मोबाइलको सम्पर्कमा नेट
धेरै ठुल्ठुला पीडाहरू, एकजना वृद्ध आमालाई जीवितै उद्धार गरिरहेको छ, एकजना महिला पनि जीवितै बल्ल बल्ल रुखमा अड्केर बाँचेको छिन्।
उसको कथा बाँकी छ। हो, तपाईँले अहिले मृत्यु भयो कि बाँचेको मात्रै कुरा उठाउँदैछ। अब आफन्तहरू मृत्यु हुँदाको पीडा अहिले बाँच्ने मान्छेलाई मरेको भए ठिक हुन्थ्यो भन्ने अवस्था पनि आउँछ। जब आफन्त देख्नुहुन्छ नि पछि तपाईँले जो बाँचेको छ नि म पनि मरेको भए त्यो देख्नु पर्दैन थियो भन्ने अवस्था आउँछ।
हो,
कानुनी कुरा अहिले बाँकी छ तपाईँलाई हेर्न। अहिले त मृत्यु कि जीवित बाहेर तपाईँ सन्तोष लिँदै हुनुहुन्छ। जीवन तपाईँको सम्पत्ति छैन, फुलपा कहाँ बस्नुहुन्छ अब? जग्गा जमिन सबैको अब त्यहाँ फेरि त्यस्तै बाढी आउला भने त्यहाँ घर बनाउनु मिल्दैन। अब
राज्यमाथि पनि ठुलो चुनौती होइन, नयाँ सरकार बन्यो, नयाँ सरकार बन्न साथै जे जे घटनाक्रम घटे नि नयाँ सरकारलाई पनि ठुलो चुनौती होला नि उपाध्यायज्यू।
धेरै हो होइन, यो चाहे नयाँ होस् चाहे पुरानो होस्, यो प्रकृतिले सरकारको आयो भनेर हेरेको छैन। यो घटना सम्भावना छ, कुनै बेला पनि सम्भावना हो। हिजो भएर भने आज भएन भने भोलि हुँदैन भन्ने छैन, होइन। त्यस कारण चाहिँ एकचोटि भयो यो गयो अब सङ्कट टर्यो भन्ने पनि छैन है। यो निरन्तर भइरहने कायमै छ, सयौँ पचासौँ सयौँ वर्षसम्म कायम छ, जबसम्म प्रकृति छ।
हाम्रो जोखिम कायमै छ।
अनि के गर्नुहुन्छ त्यसमा?
कतिपय अवस्थामा खोलाको घरमा हामीले आफ्नो घर बनायौँ, खोलालाई हामीले चाहिँ खोलालाई बन्देज गर्न खोज्यौँ, त्यसकारण खोलाले हामीमाथि चाहिँ यो किसिमको चाहिँ प्रहार गर्यो भन्ने पनि छ। यसलाई कसरी लिनुहुन्छ?
यो बाढी होइन, हेर्नुहोस्,
हाम्रो अब यो मानव सभ्यताको विकासै नदीबाट सुरु भएको भन्ने छ नि त।
संसारभरि नै त्यही हो होइन। पानी नभए कुनै पनि सिभिलाइजेसन हुँदैन। पानी भनेको परम्परागत रूपमा ती तालको नजिक हुन्छ कि नदीको नजिक हुन्छ, त्यो कुरा के संसारभरि त्यही हो। पानी नभएको कोही बस्ती पनि हुँदैन र पानी नभएको ठाउँमा बस्ती सरेर माइग्रेसन हुँदै गइरहेका छन्। खास गरी पानी खेतीलाई पनि चाहिन्छ, खानालाई पनि चाहिन्छ। खानालाई त मूलचुलले चल्ला, खेतीलाई चल्दैन। त्यस कारण चाहिँ नि पानी नै हो। तर विकास गर्दै गर्दाखेरि पर्यावरणमा प्रकृतिमा पनि हामीले म्यानमेड डिजास्टरहरू पनि छन् हुँदै गएको कारणले तपाईँले त्यसमा मान्छेको बुद्धिले जसरी डिजास्टर गर्न ब्यान गर्यो त्यस्तै घटाउन पनि सकिन्छ। धेरै देशले प्रविधि विकासको कारणले त्यो डिस्टर्ब भएको र प्रविधि विकासको कारणले त्यसलाई करेक्सन पनि गर्छ कि त्यहाँ त्यो चरणमा हामी भएनौँ। हामी आफूले केही नगरे भए पनि छिमेकी मुलुकहरूले गरिदियो भने हामी त्यसको भिक्टिममा भयौँ होइन। त्यस कारण चाहिँ नि नदीको किनारामा बस्यो भन्ने होइन। यदि पानी परेर बाढी भएको पानी पस्थ्यो, तपाईँको धान चामल भकारी लुगा फाटा मात्रै जान्थे, तपाईँलाई थाहा हुन्थ्यो कि पानी पर्दैछ, अलिक सचेत पनि हुनुहुन्थ्यो।
हो
यो ग्लोब फुटेपछि अकस्मात भूकम्प आए जस्तो भयो कि बाढी पनि भूकम्प जस्तो बाढी भयो, भूकम्प जस्तो कुनै पूर्व चेतना पनि नहुने।
हो, हिमतालै फुट्यो भूकम्प आएपछि।
त्यस कारणले यो यस्तो। अब यसको चाहिँ तपाईँले कहिले पनि अनुमान गर्न सक्नुहुन्न, जनस्तरमा सक्नुहुन्न। राज्यले चाहिँ अनुमान गर्छ, यस्तो भयो भने के गर्ने, त्यो एनी टाइम हुनसक्छ कि। नेपालले के गर्यो भन्ने क्वेसन चाहिँ अब गर्नुपर्छ। नेपालले के गर्यो देशको लागि?
पूर्व तयारी के गर्यो?
अहिलेको सरकारको कुरा छोड्नुहोस् न, आजसम्मको सरकारले के गर्यो भयो, के विकास भयो, उन्नति भयो, हामी यो बनायौँ, हामीले टावर बनायौँ, हामीले सुरुङ बनायो भन्नुहुन्छ।
आजसम्म नेपालमा के भयो?
तपाईँले यो देशको अस्तित्व छैन, सब राम्रो भयो भन्नुहुन्छ, देश महासङ्कटमा छ पनि भन्नुहुन्छ। फेरि देश सबै राम्रो भएको महासङ्कट भने के हो त?
सुगौली सङ्घीयताकै ठुलो सङ्कटमा भन्नुहुन्छ।
त्यसमा के गर्नुभयो त तपाईँले सङ्कट मोचनको लागि पहिलेदेखि? कस्तो कस्तो उन्नति हो, कस्तो उपलब्धि हो, जुन उपलब्धि टिक्नलाई हामी अब अहिले एकै रातमा खतम भयो। यो सोच्नु पऱ्यो नि नेताजीहरूले। तपाईँले सोच्नु होला तपाईँ राजनीति सब कुरा गर्न सक्छ, नसोचौँ। यदि होइन नि, राजनीति गर्नेलाई सबभन्दा अब के भने ऊ चाहिँ नि कस्तो पेसा रहेछ भने तर्कले दुनियाँलाई ठगेर हिँड्न सक्ने पेसा रहेछ के।
यही घटना रातमा भएको भए
पटक पटक कसरी झुट बोल्ने, तर्कपूर्ण तरिकाले लजिकल्ली झुट कसरी बोल्ने भन्ने रहेछ कि हो। हामी त्यसमा लटपटेका छौँ, विकल्प पनि देखा पर्दैन, त नि क्रान्तिहरू हुन्छन् कि।
क्रान्तिहरू किन हुन्छन् भने तपाईँले मान्छेको सबै दिमागले मात्र चल्दैन कि त्यहाँ, त्यो कलेक्टिभ दिमाग भन्ने पनि हुन्छ। अनि एउटा दलको एउटा दिमाग हुन्छ, अर्को दलको अर्को नेताहरूको होला, भोलि नेता नेता मिल्ला, तर कलेक्टिभ दिमाग भन्ने हुन्छ। कलेक्टिभ दिमागले तपाईँको इन्डिभिजुअल दिमागसित द्वन्द्व गरिरहेको अवस्थामा तपाईँ क्रान्ति हुन्छ।
उपाध्यक्षज्यू, बाढी पहिरोबाट गोसाइकुण्ड गाउँपालिकाका उपाध्यक्ष वडाध्यक्ष धेरै सम्पर्कविहीन भएको भन्ने समाचार आइरहेको छ। भनेपछि त सिङ्गो बस्ती रसुवादेखि लिएर आएर अब यता मैलेखुसम्म
तपाईँको यहाँ चाहिँ मलेकुसम्मको तपाईँलाई बस्ती अलिकति त्यो लो ल्यान्डको त तपाईँको रिसोर्टहरू होला के होला त्यहाँ अहिले तपाईँलाई पाएको सूचनामा मान्छे मरेको र त
हामी भनेपछि 5% सूचना मात्रै छ।
अहिले तपाईँलाई अहिले यथार्थ जुन हो नि नोक्सानको तपाईँ हिसाब किताबै अहिले गर्न सक्नु, कसरी हिसाब किताब गर्छ, कसैले अनुमान जति गर्नुहोस् न। ए भाइ 20 खरब भने 20 खरब भने नेपालको बजेट हो एक वर्षको, हामी विकास बजेट 4 खरब हो। तपाईँले लगाउने 4 खरबको 4 खरब त रियाममै लगाउनु भएछ भने पनि तपाईँले कति सक्नु होला त? विदेशीले दिन्छ त एकै वर्षलाई दिन्न। यो त तपाईँ रियाब त 10-20 वर्ष जान्छ। यो एउटा पुल बनाउनु तपाईँले न्यूनतम तीव्र ठेकेदार राम्रो, इन्जिनियर राम्रो, सब प्रक्रिया मिलेको, ठेक्काबाट मिलेको, विवाद नभयो भने कमसेकम 3 वर्ष लाग्छ। हेर्नुहोस्
अब यो विपदको बेलामा राज्यका संयन्त्र पार्टीहरू र अब विभिन्न निकायहरूले कस्तो भूमिका खेल्नु पर्ला भीमबहादुर दाजु? सिङ्गो राष्ट्रले, आम जनताहरूले,
अब अहिले अब के छ भने यो राहत यस्तो यस्तो बेलामा यो कोअर्डिनेसन सबभन्दा जोखिम हुन्छ, जटिल पनि छ।
राज्यले यसलाई कसरी व्यवस्थापन गर्ने हो?
यसैमा पनि तपाईँको भ्रष्टाचार हुने सम्भावना हुन्छ र मिसम्यानेजमेन्ट कन्फ्लिक्ट पनि हुनसक्छ, राजनीतिक स्वार्थ पनि हुनसक्छ। मैले यसलाई गर्छु, म त्यसलाई, त्यसले गर्दाखेरि राज्यले त्यसलाई सबैको स्रोतलाई एकीकृत स्रोत गरेर प्रभावकारी जसले दान दिन्छ, सपोर्ट गर्छ, त्यसलाई पनि कमिटी बनाएर लानुपर्छ, कन्फ्लिक्ट कम गर्नु पऱ्यो। अहिले यसलाई के गर्नु पऱ्यो? उद्धारमा जानु पऱ्यो। उद्धार प्रहरीहरूले हेलिकप्टर यताउता गर्छन्, अनि उद्धारमा अर्को एउटा हस्पिटलहरू जाने यताउता गरेर राहतमा जानु पऱ्यो, खुवाउने पिलाउने र बिरामी परेको छ भने बिरामीलाई हेरिदिने।
उद्धार र राहतमा उपचार।
त्यसपछि तपाईँको पुनर्निर्माणमा जानुपर्छ। तेस्रो चरणमा पुनर्निर्माण। अहिले पुनर्निर्माणमा सुरुवात त केही कुरा पैसा दिन्छु भने पनि त्यो स्टडी गर्नु पऱ्यो, कस्तो छ के छ, त्यो प्याकेज गराउनु पऱ्यो, डिपिआर बनाउनु पऱ्यो, धेरै कुरा छ के कसै गल्ती गल्तीमा पैसा दिनु पऱ्यो।
कति त शव भेट्न पनि गाह्रो होला जस्तो छैन?
अनि सबको त अब एक किसिमको अब सम्पर्कविहीनहरूको त यो लेदोको कारणले देखेला, लेदोको कारणले बाढी जस्तो होइन, डेब्रिज फ्लो भयो कि यति करेन्ट भयो कि केही कुरालाई पनि उसले घर ठुला ठुला पुलैले त माटो जसरी बगाइदियो, भएन।
त्यसरी थेक्न सक्ने अवस्था भएन।
प्रकृतिको ह्याभक भयो। यो ह्याभकलाई तपाईँले कसरी रोक्न सक्दैन थियो। क्षति मात्रै कम गराउनको लागि प्रपर्टी क्षति पनि कम हुँदैन थियो, मानवीय क्षति मात्रै कम गर्न सकिन्थ्यो। त्यो भित्रको बहुमूल्य वस्तुहरू तपाईँ निकालेर सुन चाँदी होला, कसैको पैसा होला, अरू केही पनि ब्याङ्क पनि बगाएको, अब त्योमा लगरमा पैसा सुन होला, चाँदी होला।
पैसा होला हो। ब्याङ्कहरू नै बगाएको छ नि, कति ब्याङ्क शाखाहरू बगाएको छ, कति पैसा बग्यो होला।
अहिले तपाईँको केही पिक्चर आएको छैन कि अहिले हामी त्यसै डर, अब बिस्तारै देख्नु कि योबाट तङ्ग्रिन्छ कसरी त्यो क्षेत्रको सबै देशलाई, देशभरि त भएको छैन। त्रिशुलीको दायाँ बायाँको रिभर साइडको बस्तीहरूमा बसेकाहरूको लाई महाविपद आयो। राज्यलाई त आउने नै भयो, राज्यको त राज्यले सबैलाई हेर्ने हो, यही हो कुरा।
अर्को एउटा कारुणिक दृश्य पनि सामाजिक सञ्जालमा देखियो, एकजना बच्चा घरको छतमाथिबाट हेलिकप्टरबाट जसरी उद्धार गरिएको थियो, त्यो दृश्यले पनि त के भन्छ यो
रेस्क्यु भएको छ हो। कम्युनिकेसन त भयो, कमसेकम कम्युनिकेसनमा बसाएर न त थाहै पाइँदैन थियो मान्छे त्यहाँ छ भन्ने। कम्युनिकेसन हुन्छ नि, अब आजकल बच्चाले स्मार्ट भन्छन्, फोनले भन्यो होला, केही भन्यो होला, मान्छेले कम्युनिकेट गरे।
घरको छतमा गएर हेलिकप्टर आएर उद्धार गरेको छ।
अब त्यो त्यति स्मार्ट नभएको भने बुढाबुढी बिरामी भएको मान्छेहरू के गरेको होला त? कहाँ कहाँ 3-4 वर्षको बालबालिकाले के गरेको त्यहाँ घरमा त होला
स्कुल पढेका त्यत्रा विद्यार्थी हेर्नुहोस् त विवाद।
होला। त्यो के छ अहिले त त्यो अननोन छ, तर केहीमा विद्यार्थीहरू पहिले बाहिर गएका छन्, त्यहाँ त डर पनि थिएन नि, त्यो खुलै ठाउँ भयो, त्यस राम्रो डडाङ्ग गरे के गरे के गरे भन्ने भयो नि त, त्यो त कल्पनै भएन कि भूकम्प जस्तो भयो।
राज्यले अहिलेसम्मको भूमिका त राम्रो गरेको छैन, जे विपद आयो।
होइन। यो जति सक्छ, जे क्षमता छ त्यतिमा अधिकतमै गरेको म देख्छु। जति अधिकतम गरे पनि नोक्सान त भइसक्यो। अब उद्धार र राहत र रियायत गरिदिने हो अहिलेलाई। त्यतिमा जनतादेखि सबै देशभरिको राजनीतिक दल हामी सबै त्यसमा लाग्नु पर्यो अहिलेलाई। अब अर्को कुरा होइन, हुन त अब हामी सोसियल मिडियामा यताउता त सब कुरा लेख्छौँ नै अहिले पनि होइन। अब त्यो घटना भइरहेछ भने गर्नेले गरिरहेछ, हामीले अरू अरू कुरा पनि लेख्नु पर्यो। खालि यही कुरा सबैले यही कुरा गरेर बसेर पनि भएन। गर्ने के हो भने हामीले सहयोग कसरी गर्न सकिन्छ, खालि सबैले सूचना मात्र दिएर पनि भएन, सहयोग गरेर कसरी गर्न सकिन्छ भन्नु, सरकारले कसरी सहयोग गरिदिनु, कसलाई कसलाई केन्द्र बनाउँछ, कसलाई कसलाई कोअर्डिनेटर बनाउनुहुन्छ।
अब लाग्ने भनेको सहयोग उद्धार।
सरकारले पनि यतिखेर के भन्छ सबै मैले गर्छु भन्नु भने कसैलाई चाहिँ जिम्मा चाहिँ अब के भन्छ अब जनताको पब्लिकको अगाडि चाहिँ सेलिब्रिटीहरू होइन, विश्वास गर्नेहरूलाई अगाडि सारेर फन्ड मोबिलाइजेसन, कार्यकर्ता मोबिलाइजेसन, आफ्नो चाहिँ भोलिन्टियर मोबिलाइजेसनमा उनीहरू अघि सरेर इन्डिभिजुअली जानुभन्दा सरकारले नै डिजिग्नेट गरिदिनु पर्ने अवस्था छ कि। त्यो किन यहाँदेखि गएर नारायणघाटसम्म हो हेर्नुहोस् होइन, त्यहाँ चाहिँ टिमुरीदेखि नारायणघाटसम्मको कुरा छ।
हो। अब सुस्तासम्मका कुराहरू छन्, सुस्तामा पनि बस्ती खाली गरिएको
अब अलिक तल त जाने भयो गण्डकी त बोर्डरसम्मै जाने भयो, इन्डियामा पनि होला, अब त्यो त इन्डियै जान्छ।
छ। हो। अब तपाईँ एकजना नेपाल सरकारको पूर्व सचिवको हिसाबले यो देश शोकाकुल भएको अवस्थामा राज्यका सम्पूर्ण निकायले आम जनताले कस्तो भूमिका खेल्नु पर्ला?
सबैको कोअपरेटिभ एटिट्युड हुनु पर्यो। राज्यले गरिरहेको छ, राज्यले कस्तो सहयोग चाहनुहुन्छ तपाईँ पिपुलबाट, समाजसेवीहरूबाट, अभियन्ताहरूबाट, तपाईँले यसलाई एउटा एउटालाई जिम्मा दिनुहोस् के होइन। मन्त्रीहरू छन् यत्र 15-16 जना, एउटा एउटा जिम्मा दिनुहोस्। यहाँदेखि यहाँसम्म यो मन्त्रीले कोअर्डिनेसन गर्छ, यो मन्त्रीले, यो सांसदले। त्यहाँको जुन प्रतिनिधि सांसद त अगाडि बढ्नै पर्यो, प्रदेशको पनि बढ्नु पर्यो, सङ्घ पनि बढ्नु पर्यो। एउटा मन्त्रीको जिम्मा दिनुहोस्। 15-16 ठाउँ छ, कमसेकम एउटा एउटा मन्त्री यहाँ राख्नुहोस्, अरू जसलाई सबै ठाउँमा गृहमन्त्रीलाई सबै ठाउँमा हेर्नुपर्छ, त्यसमा अरू मन्त्रीलाई एउटा एउटा जिम्मा दिनु पऱ्यो। त्यहाँको प्रदेश सांसद, त्यो सांसद हुन्छ, मेयरहरूको बनाउनु पऱ्यो। त्यो चाहिँ नि त्यसले चाहिँ के गर्नु भने समन्वय गरोस् कि। अब पिपुलहरू त आफै आफै हामी त आफन बाफन गरेर गएर त त्यो भिडमा अब जाने पनि कसरी, उहाँले कहाँ बस्ने खाने, भिड मात्रै बढाएर रात गरेर पनि गाह्रो हुन्छ। कसैले मोबाइल खिच्छन्, कहिले के हालिदिन्छन्, त्यो तपाईँको पुरा जटिलता गरिदिन्छ। अनि यो मोबाइल सोबाइल खिच्ने कुरा साँच्चै चाहिँ नि ए के होला भने क्युरियोसिटी होइन कि त्यसले सहयोग पुग्छ भने, त्यसले तपाईँलाई सहयोग पुग्छ भने, रातमा उद्धारमा रिहामा तपाईँले सहयोग पुग्छ भने मोबाइलमा पोस्ट गर्नुहोस् के। फेरि अहिले भाइरल हुन्छ के हुन्छ सबैले हेर्छन् भनेर क्युरियोसिटी छ समाचारको, त्यसमा त्यो गरेर फाइदा छैन, फाइदा छ। ठिक छ, तपाईँको उद्देश्य के हो त त्यो भन्ने?
अफवाह नफैलाउँ होइन, भ्रमित नगरौँ, कतिले त भ्रमित गरेको पनि पाइयो।
अफवाह मान्छे चाहिँ नि भरमत पनि हुन्छ, उसलाई पनि थाहा नभई नभई उसलाई लाग्छ कि यो सत्य हो। कहिलेकाहीँ हामी अर्कालाई आरोप मात्र लगाइदिन्छौँ, उसलाई चाहिँ के लाग्छ नि सत्य नै हो, अर्काको नजरमा त्यो सत्य होइन र अफवाह भयो, उसको नजरमा त सत्य सत्य हो भने चाहिँ के ठिक हो त? त्यहाँदेखि तपाईँको हाम्रो उद्देश्य के भने कसरी सहयोग गराउने हो त्यहाँ, त्यो फोकस भएर तपाईँले पोस्ट गर्छ। जस्तो कोही मान्छे हरायो फोटो हालिदिनु भयो, ओके that good होइन। अब कसैको घर गएछ, खान पाएको छैन, यो फलानु घरमा केही खानेकुरा पनि छैन, बच्चा छ त्यहाँ, त्यो देखाइदिनु भयो, त्यो ठिक। सोसियल मिडियाको म्याक्सिमम् युज गर्ने यस्तो बेलामा हो।
हस् हस् भीमबहादुरज्यू, समय र संवादको लागि धन्यवाद।
हस्, नमस्कार।